भेट्ने बित्तिकै भन्छ म भन्छु नि कस्तो हुन्छ। सर्ट टर्म भन्दा नि लङ टर्म चाहिँ मेरो अब युएस गएर साइकोलोजी पढ्ने छ। उसले हेरोस् अलिकति, उसले चाहिँ हेर्छ हेर्छ पक्का छ, उसले हेरोस् अलिअलि हेरोस् सक्यो म।
होइन।
नमस्ते, म लालबाबु पण्डित। तपाईहरू हेर्दै हुनुहुन्छ एभरेस्ट नेपाल।
दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ एभरेस्ट नेपाल। एभरेस्ट नेपालको साथमा छु म अनिता र आज मेरो साथमा हुनुहुन्छ एकदमै स्पेसल गेस्ट। ओके, आज मेरो साथमा हुनुहुन्छ है धेरै नै भाइरल हुनुभयो कि ट्रेन्डिङमा पर्न सफल हुनुभएको, रिलेसन एन्ड ब्रेकअपको बारेमा चाहिँ धेरै नलेज भएको र हामीलाई पनि धेरै कुरा बुझाउनु भएको होइन। रिलेसन र ब्रेकअप भएपछि कस्तो हुन्छ, म भन्छु नि कस्तो हुन्छ। यस अफकोर्स मेरो साथमा हुनुहुन्छ आज सिम्रन पाण्डेज्यू, उहाँलाई हामीले यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सिम्रनजी, हजुरलाई एभरेस्ट नेपालमा।
Thank you.
हजुर, ओके, हजुरको भिडियो चाहिँ होइन 1 मिलियन प्लस भ्युज पाइसकेको छ होइन, कस्तो फिल हुँदैछ त?
खुसी लाग्छ, एकदम धेरै खुसी लाग्छ।
हजुर, यो भिडियो गर्दाखेरि चाहिँ तपाईँले सोच्नु भएको थियो त यो मिलियन क्रस हुन्छ होइन, दर्शकहरूले मन पराउँछ भनेर?
म त सोचेकै थिइनँ, म त थोरै मान्छेले हेर्छन्, अलिकति फेम पाए पुग्छ जस्तो लागेको थियो, तर धेरैले हेर्नुभयो, पुरै भाइरलै भयो।
हजुर, ओके, हजुरको पृष्ठभूमिदेखि जाउँ होइन। सिम्रनजी चाहिँ विराटनगरमा बस्नुहुन्छ होइन, आज काठमाडौँ आउनुभएको छ होइन, के को लागि आउनुभएको, केही छ विशेष रिजन?
म मेन चाहिँ इन्टरभ्यूको लागि आएको हो, अनि मेरो कन्सल्टेन्सीको पनि काम छ अलिअलि, त्यसको लागि पनि आएको हो।
वा, इन्टरभ्यूको लागि भन्नुभयो होइन। अब यो भिडियो भाइरल भइसकेपछि पक्कै पनि थुप्रैजनाले इन्टरभ्यूको लागि भन्नुभयो होला होइन। फर्स्ट इन्टरभ्यूको कल आउँदाखेरि चाहिँ कस्तो फिल भएको थियो त?
फर्स्ट इन्टरभ्यूको कल आउँदा सेलिब्रिटीवाला भाइब्स आएको थियो मलाई, किनभने यस्तो इन्टरभ्यूहरू मैले गरेको पनि छैन, अनि धेरै आउँदाखेरि खुसी लाग्छ, लाइक हाम्रोमा आउनु भन्नुहुन्छ, हामीलाई टाइम दिनु भन्नुहुन्छ, एक प्रकारको सानै छु नि त म, तेरो खुसी नै लाग्छ यस्तो बेला।
हजुर, ओके, इन्टरभ्यूहरू पनि थुप्रै कलहरू चाहिँ आइरहेछ भनेपछि।
हजुर
अनि कमेडी सर्कलले चाहिँ कस्तो फिडब्याक दिनुभयो त तपाईँलाई? अब त्यही कमेडी सर्कलबाटै हिट हुनुभयो हो होइन, उहाँहरूले चाहिँ के भन्नुभएको छ त्यहाँको दाईहरूले चाहिँ?
हजुर, कमेडी सर्कलको दाईहरू सपोर्टिभै हुनुहुन्छ सबैजना, दिदी दाईहरू सबै सपोर्टिभ हुन्छ। अब नराम्रो मान्छे भन्नेले पनि तिमी डाउन नहौ भनेर बेला बेला मेसेज गरेर सपोर्ट गरेर नै भएको छ।
हजुर, ओके, रिलेसनसिप एन्ड ब्रेकअपको बारेमा भन्नुभएको छ होइन भिडियोमा चाहिँ। यो भिडियोमा चाहिँ अब आफ्नै पनि कथा समेटिएको थियो कि तपाईँले चाहिँ अरूहरूको देखेर चाहिँ यो कन्सेप्ट बनाउनु भएको?
अलिअलि आफ्नै हो अनि अलिअलि चाहिँ अरूको हेरेर हो, लाइक कन्फेसन र अब्जर्भेसनको मिक्स हो, त्यही भन्छु।
हजुर, मनले नछोड नछोड भन्छ होइन, दिमागले छोड भन्छ, क्या फिल्मी डायलग त थियो होइन। के सम्झिन्छु भन्दा के सम्झिनुहुन्छ अरे हजुरले? होइन।
हजुर,
ओके, भिडियोमा त भन्नुभएको थियो, यहाँ चाहिँ किन लजाउनु भएको नि?
होइन, भन्दा भन्दा म थाकि नै सकेको छु कि।
ओके, भन्दा भन्दा थाकिसक्नुभयो भन्नुभयो होइन। यो भिडियोभन्दा अगाडि चाहिँ होइन हजुरले अरू भिडियोहरू पनि गर्नुभएको थियो, यो भिडियोमा चाहिँ कसरी?
मैले यो भनेको सेम स्क्रिप्ट मैले यो 6 टाइम भनेको, अरू बेला 5th सोसम्म चाहिँ मेरो लाइभ रेस्टुरेन्ट सो हुन्थ्यो, अनि त्यहाँ क्राउडहरूसँग गर्ने हो भने मेबी म कन्फिडेन्स थिइनँ होला, त्यही भएर दादाहरूले त्यो चाहिँ हाल्छा थिएन। अनि यो चाहिँ अब प्रिपेयर छ भनेर चाहिँ अनि हामीले एउटा स्मल सो जस्तो पारेर अनि यो 6 सो चाहिँ हालेको युट्युबमा।
त्योभन्दा अगाडि पनि स्ट्रगल चाहिँ गर्नुभएको रहेछ भनेपछि। अनि फर्स्टमा चाहिँ कस्तो थियो त तपाईँको लाइभ सो रेस्टुरेन्टमा चाहिँ?
फर्स्टमा म के भन्नु, त्यस्तो नर्भस त होइन, अब क्राउडले अब आफूले लेखेको जोकमा हाँस्नुहुन्छ कि हाँस्नुहुन्न भन्ने मेन डर लाग्ने हो हामीलाई एज अ भनौँ न कमेडियन।
हजुर
अब हामी जान्छौँ, अब हामीलाई हाँस उठ्या हुन्छ, हाम्रो साथीहरूलाई त्यसै हाँस उठ्या हुन्छ, अब क्राउड कस्तो हुन्छ, कतिजना फर इक्जाम्पल रेस्टुरेन्टमा खाना मात्र आएका हुन्छन्, हाँस्नु जोकको गरे हुँदैन त उनीहरूलाई अटेन्सन कसरी दिने त, त्यो सबै सोचेर जानुपर्छ हामीले, त्यही हो।
हजुर हजुर, भनेपछि त्यो लाइभ गर्दाखेरि पनि हजुर चाहिँ कमेडी सर्कलकै सर्कलमै हुनुहुन्थ्यो?
हजुर हजुर, त्यो कमेडी सर्कलले नै अडिसन दिएको थिएँ मैले सबसे सुरुमा, अनि यही स्क्रिप्ट मैले भनेको थिएँ, अनि उहाँले अप्रुभ गरेर अनि मलाई सो दिनुभएको थियो फर्स्ट सो, अनि त्यस पछाडि सेकेन्ड थर्ड हुँदै हुँदै गएको थियो।
हजुर, अब पढाइमा पनि एकदम राम्रो हुनुहुन्छ भनेर हामीलाई थाहा छँदैछ होइन, आइएल्समा पनि धेरै राम्रो मार्क्स ल्याउनु भएको छ भनेर हाम्रो दर्शकलाई थाहा छँदैछ होइन। बिसाइड that कसरी कमेडीमा छिर्नुभयो त? कमेडी गर्नुपर्छ यसमा?
आइएल्सै दिँदै थिएँ म, अनि त्यस पछाडि म आइएल्स दिँदाखेरि यो इन्स्टाग्रामको स्टोरीमा चाहिँ भ्लग, सानो सानो कमेडी भ्लग हालिरहन्थेँ, अनि मसँग एउटा युट्युबर सुरक्षा मल्ल भन्ने दिदी एड होइसिन्छ, अनि उहाँले चाहिँ मेरो त्यही भिडियोहरू देखेर अनि उहाँले चाहिँ मलाई अप्रोच गर्नुभएको थियो कमेडी सर्कलमा जाऊ तिमी भनेर।
हजुर
अनि त्यो बेला म आइएल्स दिँदै थिएँ, अनि त्यो सकिने बित्तिकै चाहिँ अनि मैले कमेडी सर्कलमा ट्राई गरेँ।
हजुर, कमेडी सर्कलमा ट्राई गर्दाखेरिको फर्स्ट अनुभव चाहिँ कस्तो थियो त?
फर्स्ट अनुभव त हाँसु त भएको थियो, कन्फिडेन्टको पनि तारिफै दिनुभएको थियो, तर तर अझै स्क्रिप्ट लेख भनेर त्यसरी एडभाइस आएको थियो, तर रेस्पोन्स चाहिँ उहाँहरूको राम्रै थियो सुरुदेखि नै।
हजुर हजुर, हामीले देखेका छौँ होइन, यो कमेडी सर्कलमा चाहिँ प्रायः जसो 18 प्लसको भिडियोहरू हुन्छ होइन।
हजुर हजुर।
अब तपाईँ पनि त्यसमै पर्नु भएको छ होइन, I hope सो. अनि त्यसमै छिर्नलाई चाहिँ कसरी चाहिँ आफूमा कन्फिडेन्स आयो त म पनि गर्न सक्छु है भनेर?
कन्फिडेन्स अब त्यो स्कुलमा पनि यस्तो प्रोग्रामहरूमा एङ्करहरू गरिरहेको म, अनि त्यो क्राउड पब्लिक स्पिकिङहरू गरिरहेको, सो त्यो नर्भसनेस चाहिँ त्यस्तो छैन, अनि त्यही भएर कन्फिडेन्स चाहिँ त्यो सानैदेखि बिल्डअप भएको मेरो।
हजुर हजुर, भिडियोमै फेरि पनि घुमौँ होइन।
हजुर
भिडियोमा चाहिँ पोजिटिभ कमेन्ट्सहरू पनि आएको छ, नेगेटिभहरू पनि आएको छ होइन।
हजुर।
अब पोजिटिभमा चाहिँ आफूलाई सबभन्दा बेस्ट लागेको कुन चाहिँ सम्झिनु पर्दाखेरि?
पोजिटिभमा एउटा दिदीले पोस्ट गर्नुभएको थियो, लाइक I remember एउटा दिदीले पोस्ट गर्नुभएको थियो कि एउटा केटीले चाहिँ आज यस्तो जस्ट because एउटा बडीको पार्ट्स भन्दैमा त्यो कुनै ठुलो कुरा होइन, किन उसलाई नेगेटिभ लिएको, जस्ट because उसँग केटाको जस्तो जेनाइटल्स छैन भनेर। सो that was like पुरा गुजबमै आएको थियो क्या मलाई पढ्दाखेरि, एउटा इङ्ग्लिसमा एउटा लामो स्टेटमेन्ट अनि लास्टको त्यो message was everything.
Okay, positive कमेन्टको बारेमा भन्नुभयो होइन, नेगेटिभ सम्झिँदाखेरि चाहिँ अहिलेसम्म
नेगेटिभ त ओहो उसको बिहे हुँदैन, आमा बाउले हेरेर के भन्नुहुन्छ, अनि के पो भन्दा यस्तो नारीले यस्तो बोल्नु हुँदैन होइन, जस्ट because like यो बोल्नु हुँदैन, एउटा नारीले चाहिँ यस्तो बोल्नु हुँदैन भनेर चाहिँ that was like भन्न मन लागेको थियो धेरै कुरा, खै उहाँको सोचाइ त्यस्तै होला, लाइक नारीले यस्तो बोल्नु हुँदैन भन्ने जस्तो कमेन्ट लेख्नु भएको थियो।
भने चाहिँ पुरुषले चाहिँ त्यस्तो बोल्नु हुँदो रहेछ। ओके, कमेन्टमा पनि आएको थियो भन्नुभयो होइन। अब यसको बुवा आमाले चाहिँ के भन्नुहुन्छ, कसो भन्नुहुन्छ भने तपाईँले चाहिँ प्रायः जस्तो आफ्नो इन्टरभ्यूहरूमा चाहिँ भन्नुभएको छ होइन, मम्मी बाबाले चाहिँ एकदम सपोर्ट गर्नुभएको छ भनेर होइन।
हजुर हजुर।
लिटरली चाहिँ सपोर्ट गर्नुभएको छ कि छैन त?
टु बी अनेस्ट सुरुमा नेगेटिभ कमेन्ट्स धेरै आएको थियो पोजिटिभ भन्दा, because मान्छेले हेऱ्यो रेस्पोन्स दिएन। अब नेगेटिभ जसलाई मन परेन उहाँले चाहिँ सुरुमा पोस्ट गरेर हुन्छ कि जसरी पनि नराम्रो भन्न खोज्नु भएको थियो, त्यो देखेपछि बुवा आमा हो आत्तिहाल्नुहुन्छ होइन, अब छोरी हो प्लस म एउटै हो कि अनि त्यो छोरी हो, अनि त्यस पछाडि अब त्यस्तो नराम्रो देखेपछि चित्त दुखिहाल्छ। तर जब मैले अब सपोर्टर पनि छन् होइन, यस्ता पनि छन् भनेर स्क्रिनसट गर्दै पठाएपछि अनि they are like ठिकै भनेर रहेछ, राम्रै भनेर रहेछ, अनि सपोर्टिभै हुनुहुन्छ। त्यही भएर त इन्टरभ्यू दिन पठाउनु मलाई, नभए त दिनुहुन्न थियो।
हजुर, अनि नेबरहरूले चाहिँ अब रिलेटिभ्सहरूले के भन्नुहुन्छ, छिमेकीहरूले?
नेबर्स एक्चुली नेबरहरूले नै मामुलाई भन्नुभएको, लाइक हाम्रो टोलमा कसैले हामी जुन कुरा लुकेर भन्थ्यौँ, लिटरली यही भन्नुभएको थियो, लुकेर भन्छौँ त्यो कुरा उसले पब्लिकली भनेको छ, त्यसमा नराम्रो मान्ने कुरा केही छैन। जो अब हाम्रो नेबरहरू जुन अलिअलि पढे लेखेको होइसिन्थ्यो उहाँहरूले चाहिँ मामुलाई त्यस्तो भनेपछि चाहिँ अनि मामु is like okay हो, नभए पहिला चाहिँ अलिअलि कस्तो कस्तो लाग्थ्यो मामुलाई।
हजुर, ओके, बारेमा पनि भनिहाल्नुभयो होइन तपाईँले। अब आफ्नो भिडियो चाहिँ भाइरल भइसक्यो होइन, अब भाइरल हुनुमा चाहिँ तपाईँको मेन रिजन चाहिँ के हो जस्तो लाग्छ त? त्यहाँको कुनै शब्दले हो कि जस्तो लाग्छ कि त्यसमा सिरियसली केही कमेडीकै कारणले हो?
शब्दले नै हो नि त्यो त, सबैलाई थाहा छ एउटा केटी मान्छेले यस्तो बुब्स र डेक भन्यो भनेर that like पुरै बिग डिलै गरेको छन् क्या मान्छेले। अब सम are like critics हेर्ने हो भने कन्टेन्ट अलिकति विक थियो भन्नेलाई क्रिटिकले चाहिँ लिनुपर्छ। अब त्यस्तो वर्डलाई पोइन्ट आउट गरेर कसैको क्यारेक्टरमा जज गर्ने त्यस्तोले चाहिँ अनि धेरै हिट खाएको जस्तो लाग्छ मलाई। लाइक जस्ट because like जसले धेरै हेट गर्यो नि तिनीहरूले नै हेरे एउटा एउटा वर्ड पोइन्ट आउट गरेर मिम बनाएर अनि त्यसरी नै धेरै हिट भएको जस्तो लाग्छ मलाई।
ओके, कमेडी सर्कलमा चाहिँ होइन धेरै लेडिजहरू पनि हुनुहुन्छ होइन, अब यो लेडिजहरूलाई चाहिँ कतिको अप्ठ्यारो छ त यो कमेडी गर्नलाई?
हजुर। जहाँसम्म मलाई थाहा छ यस्तो भनेर चाहिँ मैले नै सुरु गरेँ जस्तो लाग्छ, because we have मभन्दा सिनियरहरू धेरै होइसिन्छ, सन्जु दिदी होइसिन्छ, नमुना दिदी हुनुहुन्छ, उहाँको कमेडी हेर्ने हो भने यस्तो शब्दहरू उहाँले बोल्छ छैन।
हजुर
What I believe is that आफ्नो तरिका हुन्छ नि त भन्ने होइन, उहाँको त्यही कला हो भने मेरो पनि यही हो। तर मान्छेहरूले चाहिँ के अज्युम गर्छन् भन्दाखेरि केटी भनेपछि यस्तो वर्ड चाहिँ बोल्नै हुँदैन, स्टेरियोटिपिकल कुराहरू भन्नु हुँदैन, जस्ट एउटा जोक भन्ने हो, मान्छे हँसाउने टाइपको त्यसरी लिनेछ। जुनमा चाहिँ मैले अब त्यस्तै वर्ड भने जुन चाहिँ हाम्रो सोसाइटी अब त्यस्तै नै छ, अनि त्यही भएर धेरै नै ब्लेम आएको, त्यही भन्छु म।
हजुर, अब यो भिडियोको कन्सेप्ट बनाउँदाखेरि, स्क्रिप्ट लेख्दाखेरि चाहिँ होइन भाइरल हुन्छ भन्ने सोच्नु भएको थियो?
सोचेको त मैले थिइनँ, अलिअलि अलिअलि कता कता चाहिँ लाग्थ्यो, because हाम्रो सोसाइटी नै यस्तो छ नि त, कता कता अब थोरैले हेर्नुहुन्छ, थोरैमा अलिकतिलाई मन नपर्ला भन्ने लागेको थियो मलाई। अब हेर्ने पनि टन्नैले हेर्नुभयो अनि मन नपरेन अलि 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 हुनुभयो, त्यही हो, सोचेभन्दा बढी।
हजुर, भिडियो के अलिकति केही बोलिदिउँ न हाम्रो दर्शकको लागि, सम्झेर एउटा केही मनमा लागेको हुन्छ नि, यो चाहिँ पोइन्ट थियो कि भन्ने हुन्छ नि एउटा।
के भन्नु, एउटै त छ, एउटै छ नि मान्छेलाई मनपर्ने, भेटे बित्तिकै भन्छ म भन्छु नि कस्तो हुन्छ, त्यही हो उहाँलाई सबैलाई मन पऱ्यो।
म भन्छु।
खै म त्यो भनेको पनि लाइक सडन स्क्रिप्टमा पनि थिएन क्या, त्यो क्राउड गएर आफूले पर्फर्म गर्दा आफै निस्केको थियो, कस्तो हुन्छ दुईचोटि भन्यो भने भन्दा पनि अनि पुरा हिटै खायो क्या त्यो, स्क्रिप्टमा पनि थिएन त्यो।
म भन्छु नि कस्तो हुन्छ। हजुर, एउटै डायलगले एकदम हिट हुनुभयो हजुर।
हजुर, त्यही हो।
त्यो डायलग म भन्छु नि कस्तो भन्छु भनिसक्नु। ओके, अब त्यो भिडियोमा चाहिँ रिलेसनसिप र ब्रेकअपको बारेमा भनिराख्नु भएको छ होइन, आफ्नो ब्रेकअपको केही कुरा सुनाइदिउँ न त पर्सनली।
पर्सनली मैले जे भिडियोमा छ त्यही नै हो क्या, जे भनेको छु, लाइक त्यो मन मुटु
कति भयो त लास्ट ब्रेकअप भएको?
भयो होला कति, I don't keep counts, तर 9 months maybe.
9 months भन्छ। 9 मन्थ्स अगाडि चाहिँ यही रिपिट भएको थियो स्क्रिप्टमा जे थियो। एकछिन फेरि चाहिँ भनिदिउँ न त।
यही जे त्यही
मनले छोड भन्छ होइन, ए नछोड भन्छ, यस मलाई भन्न आएन क्या,
मनले भन्छ, मनले नछोड भन्छ, दिमागले छोड भन्छ, म के गरौँ भन्छ, अनि you deserve better त्यस्तै त्यस्तै भनेको थियो। जे होस् सिरियसली त्यही नै भएको थियो।
सिरियसली त्यस्तै भएको थियो। ओके, त्यो ब्रेकअपलाई छोडिदिउँ होइन, अब फ्युचर एकदम राम्रो हुँदैछ होइन, फ्युचरको बारेमा चाहिँ के सोच्दै हुनुहुन्छ? अब आगामी दिनहरूमा के गर्ने विचार छ?
आगामी दिन भनेको अहिले म सर्ट टर्म भन्दा नि लङ टर्म चाहिँ मेरो अब युएस गएर साइकोलोजी पढ्ने छ, एउटा थेरापिस्ट हुने सोच छ मेरो। अब मेन कुरा भनेको भिजा के हो, अब भिजा लायो ओऱ्यो भने चाहिँ यहाँभन्दा नि विदेश गएर थेरापिस्ट बन्ने सोच छ।
अनि यो कमेडी फिल्डलाई चाहिँ के गर्ने विचार छ त?
कमेडी फिल्डलाई अब कन्टिन्यू नै गर्ने जस्तो सोचै छ, लाइक नेचर नै अलिकति कमेडी नै भएको हुनाले अलिक कमेडीलाई कन्टिन्यू नै गरौँ भन्ने छ।
हजुर, अब हजुरको शुभचिन्तक होइन, भ्युवर्सहरूलाई चाहिँ होइन अब वेट भइरहेछ क्या, अब तपाईँको भिडियो नयाँ कहिले आउँछ भनेर होइन, केही भनिदिउँ न।
भिडियो आउँछ, छिटै आउँछ, किन भन्दाखेरि मैले आफै सोचेको थिइनँ नि त यस्तो हुन्छ भनेर। म चाहिँ एउटा गर्छु, अब आफ्नो एक्सले हेरोस् हेरोस् मेरो होइन, टु बी अनेस्ट त्यही नै थियो क्या, उसले हेरोस् अलिकति, उसले चाहिँ हेर्छ हेर्छ पक्का छ, उसले हेरोस् अलिअलि हेरोस् सक्यो, म दिन्न, छैन छैन
एक्सले हेरोस् भने चाहिँ त्यही थियो मेन रिजन। हेरेर केही मेसेज आयो कि आएन, केही फोन कल आयो कि आएन, ए सिम्रन के हो भनेन,
त्यस्तो हुँदैन, as far as I know हुँदैन।
केही पनि भएन भने चाहिँ केही रिप्लाई पनि आएको छैन।
I expect नै गरेको छैन, जस्ट हेरोस् न अलिअलि होस्, अलिकति फेम छ परिहाल्छ।
हेरिसक्यो होला, 1 मिलियनमा पनि पर्नु भएको होला, होप सो होइन। ओके, फ्युचरको बारेमा पनि भनिहाल्नु भयो होइन, अन्तिममा चाहिँ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ अब भिडियो मन पराउनु भएकोमा thank you, अनि मन नपराउनु भएकोमा अब म के भन्नु, अब क्यारेक्टरमा नजानु कसैको, एउटा 8 मिनटको भिडियोमा जस्ट because दुईवटा वर्ड भन्दैमा क्यारेक्टरमा ब्लेम गरेर बिहे हुँदैन, यस्तो अथोरिटी पनि दिएको छैन, तर त्यस्तो भन्न नि मिल्दैन, त्यही भन्न चाहन्छु। लाइक हेट कमेन्ट्स पनि एउटा लिमिट हुन्छ, लाइक लजिकमा कन्टेन्टमा त्यस्तो हामी लिने हो, वर्क अन गर्ने, अब क्यारेक्टर त हामी सकिँदैन, त्यस्तो जज गर्न नि मिल्दैन उहाँहरूले, त्यही भन्न चाहन्छु।
ओके सिम्रनजी, टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you.